Hello everyone, welcome back to my YouTube channel. Guys, म आज तपाईलाई मेरो च्यानल मार्फतबाट के टिप्सहरू दिन गइरहेको छु, तपाईको लाइफमा अवश्य काम आउनेछ। त्यो हो बलदिया एक्जाम कसरी दिने, बलदिया एक्जाममा के के हुन्छ, बलदिया एक्जाम किन दिनुपर्छ, यो सबै कुरा म तपाईलाई मेरो भिडियो मार्फत देखाउने नै छु। सो गाइस, म फिलहाल साउदी अरबबाट। सो गाइस, मेरो भिडियो सुरुबाट अन्त्यसम्म हेर्नुहोला। मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। मैले बलदिया एक्जाम दिएर आएको अवस्था, आज मेरो छुट्टी हो। छुट्टीको दिन म आज तपाईहरुलाई पनि मेरो भिडियो मार्फतबाट केही टिप्सहरू दिन चाहे। सो गाइस, मेरो भिडियो सुरुबाट अन्त्यसम्म हेर्नुहोला। आज म तपाईलाई मेरो युट्युब च्यानल मार्फतबाट तपाईको लाइफ, तपाईको फ्युचरमा अवश्य नै केही काम लाग्ने टिप्सहरू लिएर आएको छु। जुन म बलदिया एक्जाम पढ्नु जाँदाखेरि हैन, जुन म एक्जाम दिनु जाँदाखेरि, पढ्नु जाँदाखेरि केही क्लिप्सहरू, केही भिडियोहरू मैले तपाईलाई केही भिडियोहरू बनाएको छु। त्यो भिडियो हेर्नुहोस्। त्यो भिडियोबाट तपाईको 50% आउँछ भनेर भन्नुभएको थियो। त्यही भिडियो म आज तपाईहरुलाई पोस्ट गर्दैछु। गाइस, मेरो भिडियो हेर्नुहोला।
ओके, म अब तपाईहरुलाई मोडल क्वेसन, भोलि एक्जाममा आउने प्रकारका प्रश्न, उत्तर दिने तरिकाहरूको बारेमा जानकारी गराउँछु। सास प्रश्वास केमिकलदेखि धुलो धुवाबाट बच्नको लागि मुखमा मास्क। फर्स्ट एड बक्स, प्राथमिक उपचारको बक्सा, फर्स्ट एड जोखिम कम गर्ने ज्वलनशील पदार्थले आगो या ज्वालाको छेउमा नराख्ने र त्यसलाई हुर्केर बल्नको लागि वायु, हावा चाहिन्छ, तीन चिज चाहिन्छ आगो बल्न। जब आगो सकिन्छ त्यहाँ धुवाँ हुन्छ। प्रयोग नगर्ने, कुनै पनि उपकरण औजारहरू प्रयोगमा छैन भने बन्द भएको सुनिश्चित गर्ने, पानीको छेउमा कुनै पनि बिजुलीका उपकरण प्रयोग नगर्ने, किनकि बिजुलीको सबैभन्दा मेन कन्डक्टर मार्गबाट प्रवेश गर्ने सामान्य केमिकलसँग काम गर्दा पनि बच्नको लागि। विस्फोटक पदार्थ भनेको पटाका, बम जुन पड्किन्छ, फुट्छ भने त्यस्तोमा कुनै पनि फुटेको पटाका अथवा बम फुटेको त्यसको सङ्केत भनेको विस्फोटक पदार्थमा। विषालु पदार्थ जसले मर्न मार्न सक्छ भने त्यसमा खतराको सङ्केत हुन्छ। एसिड भएको पदार्थमा या पैसाको क्षति नोक्सान पनि हुन सक्छ भने पैसाको नोक्सान हुनबाट बच्न रोजगारदाता भनेको मोटरल फुड भनेको रोजगारदाता तपाईँको पनि जोखिम छ भने आगोको पनि खतरा छ। राखेर उज्यालो बनाएर काम गर्ने, भिजेको क्षेत्रमा चिप्लिरहन्छ भने म्याट ओछ्याएर काम गर्ने। विद्युतीय दुर्घटना, विद्युतीय दुर्घटनाको असर के हुन्छ? विद्युतसँग काम गर्दा हामीले सुरक्षा अपनाएर विद्युतीय झट्का लाग्न सक्छ। कर्मचारी तपाईँ हामी पनि खतराको स्रोत हौँ। उपकरण औजार पनि छोडेर हेल्थ एन्ड सेफ्टी, हाम्रो स्वास्थ्य र सुरक्षा प्र्याक्टिकलमा हेरिन्थ्यो। खाना प्राप्त गरेर ध्यान दिनुपर्ने कुराको बारेमा जानकारी गराइन्थ्यो प्र्याक्टिकली। त्यसै गरी खाना भण्डार, खानाको परिसरतिर काम गर्दा युनिफर्मको हालत यस्तो छ, मुखमा चुरोटको धुवाँ। तयारी खानामा काम गरिरहँदा खाँदै पिउँदै साथमा काम गर्नु। यतापट्टि गएर हेर्ने स्वास्थ्य निरोगी मानिसको कतिपय manager, supervisor, cleaner, waiter, driver हाम्रो, अनि त्यस पछाडि गएर ग्लोभ्स लगाउने भाग नहाल्ने। यति गरिसकेपछि हामी गएर सफा पानी। स्वास्थ्यता, हात नै सबैभन्दा ठुलो हतियार हो हाम्रो। कहीँ पनि जान्छ हात, फोहोरमा पनि जान्छ, सफामा पनि जान्छ, काम गर्ने पनि त्यही हो। त्यसले गर्दा हात घर पालुवा जनावर या पालतु जनावरमा कुकुर बिरालो भनेको चाहिँ हाम्रो खाना।
गाइस, मैले भिडियोमा सबै चिज देखाएको छु तपाईलाई। सो गाइस, आज मेरो विशेष छुट्टीको दिन हो अनि आज अलरेडी मैले आज बलदिया एक्जाम पनि दिएर आएको अवस्था। सो गाइस, यो बलदिया एक्जाम चाहिँ किन दिनुपर्छ अनि अब बलदिया एक्जाम चाहिँ किन इम्पोर्टेन्ट छ हैन, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई आज केही टिप्सहरू दिन गइरहेको छु। अनि है, विशेष म चाहिँ फिलहाल साउदी अरबबाट।
साउदी अरबमा चाहिँ साउदी हुकुमतले, सरकारले यस्तो किसिमको यो लागू गरेको रहेछ कि हैन, मलाई पनि थाहा थिएन पहिला। सो गाइस, त्यही पनि मैले अलरेडी पढिसकेँ अनि मैले अलरेडी एक्जाम दिइसकेँ अनि मैले फर्स्ट टाइममै पास गरेर आएको छु। सो गाइस, म तपाईँहरूलाई पनि त्यसै गरिकन के टिप्सहरू म तपाईँलाई मेरो भिडियो मार्फतबाट देखाउने छु। सो गाइस, तपाईँहरू पनि मेरो भिडियो हेरेर किनकि सबै कुराहरू चाहिँ नलेज गर्न सक्नुहुन्छ है। गाइस, अब आयो विशेष कुरा, बलदिया एक्जाम कसरी दिने हैन, बलदिया एक्जाममा के के हुन्छ, प्रश्न कसरी दिने, प्रश्न कस्तो किसिमको आउँछ, कस्तो किसिमको क्वेसन हुन्छ, कस्तो किसिमको एन्सर हो, कसरी दिने भन्ने कुरा बारेमा चाहिँ म तपाईँलाई के टिप्सहरू मेरो भिडियोको मार्फतबाट दिनेछु है गाइस। अब आयो सुरुमा बलदिया एक्जामको लिस्ट है। बलदिया एक्जामको लिस्ट कसले बनाउँछ भन्दा बलदिया एक्जामको लिस्ट तपाईँ जुन कम्पनीमा आउनुहुन्छ त्यो कम्पनीले नै सबै चिज बेहोर्ने हो। अनि हामीले बलदिया एक्जाम दिँदाखेरि कसरी दिने, कति पैसा लाग्छ, कति खर्च हुन्छ, त्यस्तोमा के कस्तो रहेछ नियमहरू भन्ने कुरा चाहिँ म आज तपाईँहरूले मेरो भिडियो मार्फत दिनेछु। सो गाइस, तपाईँ मेरो भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला प्लिज गाइस। तपाईँलाई मनपर्छ भने, मेरो भिडियो मन पर्यो भने सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। तपाईँलाई केही जिज्ञासा छ, तपाईँ पनि अब साउदी अरब आउनुहुँदैछ, मतलब विशेष यो बलदिया एक्जाम चाहिँ जति पनि छ हामीले खाद्य पदार्थ जुन हामीले खाने प्रोडक्ट्स हुन्छ नि है, उनीहरू जस्तै खाद्य प्रोडक्ट्समा आउने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट भिडियो है लाइफमा। किनकि कस्तो हुन्छ भने गाइस हैन, अब तपाईँले फिलहाल म चाहिँ अहिले रेस्टुरेन्ट लाइनमा छु, इटालियन रेस्टुरेन्टमा छु हैन, इन साउदी अरबीमा। सो गाइस, तपाईँ पनि होटेल लाइनमा आउन चाहनुहुन्छ, मार्केट लाइनमा आउन चाहनुहुन्छ, अनि कुनै पनि खाद्यान्न फ्याक्ट्रीहरूमा फ्याक्ट्री वर्करमा आउन चाहनुहुन्छ, अब जस्तै तपाईँले केमा आउने इच्छा छ, जस्तै हैन रेस्टुरेन्टमा आउन चाहनुहुन्छ, फ्याक्ट्री वर्करमा आउन चाहनुहुन्छ, अब फ्याक्ट्री भन्दा जुनै पनि अब खाने पदार्थहरू बन्छ नि त्यस्तो प्रोडक्ट्स बनाउने कम्पनीमा आउन चाहनुहुन्छ, होटेल लाइनमा, मार्केटिङ लाइनमा यस्तोमा आउन चाहनुहुन्छ भने गाइस तपाईँले जसरी भए पनि बलदिया एक्जाम चाहिँ दिनुपर्ने नै हुन्छ है। बलदिया एक्जाम चाहिँ 100% दिनुपर्ने हुन्छ। जब तपाईँको बलदिया एक्जाम हुन्छ र बलदिया एक्जाम गरेर जब तपाईँले कार पाउनुहुन्छ, त्यो कार जब तपाईँको साथमा हुन्छ तब मात्रै तपाईँले काम गर्नु पाउनुहुन्छ है। एक्जाम दिँदाखेरि तपाईँको नर्मल नै एक्जाम हुन्छ, किनकि तपाईँलाई पहिला 3 दिन क्लास गरिन्छ है, 3 दिन क्लास गरिन्छ, एक दिनमा 8 घन्टा पढाइन्छ, सिकाउँदो रहेछन् हैन। एक दिनमा 8 घन्टा पढ्नुपर्छ, 8 घन्टा लिएर 8 तिया 24, मतलब 3 दिन पढाइन्छ, 4 दिनको 3 दिन पढाइन्छ, 4 दिनको बादमा चाहिँ तपाईँलाई तपाईँको एक्जाम हुन्छ। त्यो एक्जाम पनि कम्प्युटरमा हुन्छ है गाइस, पुरै कम्प्युटरमा हुन्छ। मतलब बेसिक कि कम्प्युटर चाहिँ बेसिक चाहिँ सिक्नु नै पर्ने हुन्छ हैन। मतलब तपाईँहरूले जति पनि कम्प्युटर अब कोर्सहरू बेसिक गर्नु छ भने तपाईँलाई झनै राम्रो हुनेछ। सो गाइज, त्यही पनि तपाईँ टेन्सन नलिनुहोस्, त्यहाँ सबै सिकाउने मान्छे हुन्छ, सब बसिरहेको हुन्छ त्यहाँ हैन। सो गाइज, एक्जाम भनेको त्यसरी गराइन्छ। अर्को आयो के आयो भन्न चाहन्छ भने एक्जाम फी कति लाग्छ, यो आयो विशेष है। तपाईँको सुरुमा कम्पनीले 1040 दिन्छ, तपाईँको 3 दिनको क्लास लिन्छ, 3 दिनको क्लास 4 दिन पनि एक्जाम हुन्छ। त्यतिमा तपाईँको कम्पनीले 4 दिनको बालामा त्यतिमा तपाईँले 1040 कम्पनीले दिन्छ। त्यसमा पनि तपाईँले फेरि फेल गर्नुभयो, फेरि त्यसको भोलि फेल गर्नुभयो, फेरि त्यसको भोलिपल्ट पनि फेरि तपाईँले त्यही 1040 भित्र फेरि एकचोटि एक्जाम दिनु पाउनुभयो। तब पनि तपाईँले फेरि फेल गर्नुभयो, फेल गर्नुभयो भए चाहिँ फेरि तपाईँलाई अब त्यसपछि कारण तपाईँको त्यस पनि तपाईँले फेल गर्नुभयो भने चाहिँ तपाईँले फेरि के हुन्छ, आफ्नो पकेटबाट दिनुपर्ने हुन्छ है गाइस।
है। यो कुरो चाहिँ ध्यान दिनुहोस्। सुरुमा तपाईँको जानुभयो, दुईचोटि कम्पनीले दियो हैन, दुईचोटि कम्पनीले दियो, तपाईँले जस्तै कम्पनीले 1040 पे गरेको हुन्छ है, 1040 पे गरेको हुन्छ। 1040मा तपाईँले सुरुचोटि एक्जाम दिनुभयो, अनि तपाईँ सुरुचोटि एक्जाम गरेर तपाईँले पास गर्नुभयो भने तपाईँको सक्यो, 3 वर्षको लागि ढुक्क तपाईँको कार बन्यो है। तर गाइस तपाईँ त्यसमा पनि फेल गर्नुभयो भने फेरि तपाईँले त्यो 1040 भित्रै पाउनुभयो, एक चान्स फेरि पाउनुहुन्छ त्यो 1040 भित्रै है गाइस। र पनि फेरि तपाईँले एक्जाम दिनुभयो र फेरि तपाईँले पास गर्नु सक्नु भएन भने फेरि अनि चाहिँ है, र पनि तपाईँले पास गर्नु सक्नु भएन भने अनि चाहिँ तपाईँलाई आफ्नो पकेटबाट 172 रियाल, कुरो बुझ्नुहोस् है, 172 रियाल चाहिँ तपाईँले आफ्नो पकेटबाट, आफ्नो सेलेरीबाट दिनुपर्ने हुन्छ। अनि गएर फेरि तपाईँले ट्राई गर्न सक्नुहुन्छ एक चान्स। त्यसपछिकन पनि तपाईँले 3चोटि एक्जाम दिँदा पनि तपाईँ 3 दिन पढ्नुहुन्छ, त्यसपछिकन पनि 3 दिन पढेको भित्र दुईचोटि एक्जाम 1040 भित्र पाउनुभयो, त्यो भनेपछि 172 रियाल तिरेर फेरि तपाईँ जानुभयो एक चान्सको लागि, र पनि तपाईँले फेल हुनुभयो भने गाइस है, तपाईँलाई फेरि सुरुमा पहिला जस्तै प्रोसेस चालेर पढाइन्छ। बुझ्नुभयो गाइस? तपाईँको 1040 कम्पनीले पे गरेको हुन्छ, 1040 भित्र तपाईँलाई 3 दिन पढाइन्छ, 4 दिनको पालोमा तपाईँको एक्जाम हुन्छ। 3 दिनमा तपाईँले 8-8 घन्टा गरेर 3 दिनमा 24 घन्टा पढ्नु पाउनुभयो। त्यसमा तपाईँ कन्फ्युज होला हैन, त्यसमा क्वेसन कति रहन्छ अनि त्यसमा टाइम कति हुन्छ भनेर कन्फ्युज होला। कन्फ्युज नहुनुहोस् गाई, म छु हैन। त्यसमा तपाईँको 50वटा क्वेसन हुन्छ है, तपाईँको 50वटा क्वेसन हुन्छ। 50वटा क्वेसनमा तपाईँको टाइम भनेको 1.5 घन्टा हुन्छ। 50वटा क्वेसनमा 50वटा क्वेसन चाहिँ तपाईँले 1.5 घन्टाभित्र पढिसकेर सही या गलत एन्सर दिइसक्नुपर्ने हुन्छ है, दिइसक्नुपर्ने हुन्छ। त्यसमा 50वटामा पनि तपाईँले 40वटा चाहिँ पास गर्नु पर्यो। 50वटा क्वेसन हुन्छ, 50वटा तपाईँले 40वटा चाहिँ जसरी पनि पास गर्नुपर्छ। 50वटा क्वेसनमा टाइम भनेको 1.5 घन्टा हुन्छ है, 1.5 घन्टाभित्र त्यति चाहिँ कम्प्लिट गर्न सक्नुपर्ने हुन्छ। समथिङ तपाईँले त्यहाँनिर क्वेसन 3टा सोधिनेछ, 3टा क्वेसन सोधिनेछ, 3टामा पनि तपाईँलाई 3टै आएन भए पनि त्यहाँनिर अप्सन छ राइट है, त्यहाँ अप्सन हुन्छ, त्यहाँ अप्सनमा दबाउनु भने फेरि तपाईँलाई सेम त्यही भित्रको, मतलब त्यही भित्रको क्वेसन नै तपाईँलाई सोधिन्छ, अर्को त्यही भित्रको सेम अलिकति चेन्ज भएर आउँछ है गाइस, चेन्ज भएर आउँछ, तपाईँले क्वेसन पनि चेन्ज गर्न सक्नुहुन्छ है। एउटा गुड राम्रो पोइन्ट। त्योभन्दा पछि अर्को आयो कुरा होइन, तपाईँलाई अलिकति कन्फ्युज भइरहेको होला, क्वेसन पढ्नै तपाईँले एउटा अर्को फाइदा, तपाईँहरूले पढ्नु आएन है, तपाईँले लेख्नु आएन भए पनि केही टेन्सन छैन, तपाईँले जवाब सुन्नु सक्नुहुन्छ, त्यहाँ राखिदिएको हुन्छ होइन, अगाडि कम्प्युटर हुन्छ होइन, अगाडि एलसिडी हुन्छ, अनि किबोर्डमा सबै माइकहरू, हेडफोनहरू युज, हेडफोनहरू त्यहीँ हुन्छ, हेडफोन लगाएर होइन, हेडफोन लगाएर चाहिँ तपाईँले सुनेर पनि दिन सक्नुहुन्छ एक्जाम, त्यहाँ पढेर पनि दिन सक्नुहुन्छ, सुनेर पनि दिन सक्नुहुन्छ है गाइस, त्यस्तो केही समस्या छैन। तपाईँ आफ्नै भाषामा दिन सक्नुहुन्छ। तपाईँलाई इङ्ग्लिस आयो होइन, तपाईँले अब इङ्ग्लिस मिडियमबाट पढ्नु भएको छ इङ्ग्लिसमा दिन सक्नुहुन्छ, नेपालीबाट पढ्नु भएको छ नेपालीबाट दिन सक्नुहुन्छ। अझ म तँलाई अब मलाई इङ्ग्लिस पनि आउँदैन नेपाली पनि आउँदैन भन्न चाहन्छु भने तपाईँ मलाई हिन्दी आउँछ, तपाईँ हिन्दीबाट पनि दिन सक्नुहुन्छ है गाइस। बलदियाहरू चाहिँ चेकिङ एकदमै धेरै आइरहेको छ होइन, रेस्टुरेन्ट लाइनमा विशेष आउँछ, मार्केट लाइनमा विशेष आउँछ, फ्याक्ट्रीमा। सो हाम्रो चाहिँ रेस्टुरेन्ट लाइन भएको कारणले बलदियाहरू चाहिँ आइबस्छ महिनामा। तपाईँले एउटा एप्स दिइन्छ, त्यो एप्स चाहिँ साउदी अरेबियाले 50वटा क्वेसन भएका एउटा एप्स बनाइदिएको छ होइन, त्यसको रुल्सहरू बनाइदिएको छ। त्यो एप्स तपाईँले लिनुहोला। त्यो एप्स भनेको क्युआर कोडबाट पनि इन्स्टल गर्न सकिन्छ। अनि सो गाइस तपाईँले यो मेरो भिडियो मार्फतबाट पनि त्यो एप्स मैले मेरो लिङ्क डिस्क्रिप्सनमा लगाइदिन्छु। तपाईँले त्यहाँबाट पनि क्लिक गरेर तपाईँले त्यो एप पढ्न सक्नुहुन्छ। हेलो गाइस, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। सो गाइस, म आउनेछु अर्को नेक्स्ट अनदर भ्लगसँग। त्यति बेलासम्मको लागि मेरो भिडियो हेर्दै गर्नुहोला। Okay guys, bye bye.
No secrets, no secrets.